यो डिम्बलमा हैन यसो लगाइ हेरेको क्या कस्तो हुन्छ भनेर, खै कस्तो कस्तो यो के गर्ने मलाई नै यो आएन हौ, मजाले युज गर्ने आएन। अब यो घरमा गएपछि मात्रै मजाले युज गर्छु। यो कस्तो फिल भइरहेछ बोक्दा? बसाइ सर्यो भनिदिनु ल हैन, सोलुखुम्बुदेखि काठमाडौँ बसाइ सर्यो हैन। ल सप्तकोशी आयो, सप्तकोशी जहिले सप्तकोशीमा आउँदा रात पर्छ हैन। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हैन म अब घर जान लागेको हैन, त्यही भएर यहाँनिर सामानहरू पुरै प्याक गरिरहेको छौँ। तिनवटा झोला छ कि, एउटा यो जेब्रा अनि यो अर्को ब्याग हैन, अनि त्यसपछि मेरो अर्को यो एउटा ब्याग, तिनवटा ब्याग छ। कसरी लानु होला हौ? अहिले चाहिँ हैन बिहान हामीले खाजा खाइसक्यौँ हैन, अब म खाना खाएर 12-1 बजे हिँड्छु हैन गाडीमा चढेर। ल फाइनली हैन मेरो यो गिम्बल भन्छ होला, यो मोबाइल अड्डाउने आइसक्यो हैन। मोबाइल यहाँ यसरी अड्डाउने, यो के के यस्तो यो इन्डियाबाट मगाएको हैन, यो सबै सामान आयो।
यो माथि कि तल?
यो माथि राख्ने, यो माथि राख्ने क्या मोबाइल चाहिँ। म एकचोटि अड्डाइ हेर्छु ल। यो डिम्बलमा हैन यसो लगाइ हेरेको क्या कस्तो हुन्छ भनेर, खै कस्तो कस्तो यो के गर्ने मलाई नै यो आएन हौ, मजाले युज गर्ने आएन। अब यो घरमा गएपछि मात्रै मजाले युज गर्छु, यो आज बसहरूमा चाहिँ युज गर्दिनँ हैन। तर यो के अरे जहाँ पाइ त्यहाँ अड्डाउन मिल्दैन थियो नि त, अहिले यो स्ट्यान्ड जस्तै भएपछि चाहिँ मजाले यसरी अड्डाउन मिल्छ। अब चाहिँ हामी खाना खान लागिरहेको छौँ हैन। यो मासु चाहिँ बेलुकाको हो, बेलुका ल्याएर पकाइरहेको थियौँ हैन। म अब भोलि बिहान गइहाल्छु भनेर, अनि के अरे अब भर्खर 11 बज्न लाग्यो, खाना खाएर अनि बिस्तारै सामान बोकेर बस पार्कतिर गइन्छ। यहाँ मैले पनि खाएँ। यसरी घुमाउन नि मिल्दो रहेछ हेर्नु न, माथि चाहिँ मात्र तल होइन यसरी स्ट्यान्ड जस्तै अड्डाउने छ होइन, अनि माथिको भागमा चाहिँ यसरी घुमाउन मिल्दो रहेछ कि यता र उता समाइराख्नु नपर्ने होइन।
छैन।
तपाईँ खाएको पनि मजाले धेरै छ, केही भनिदिनु न तपाईँले पनि आज लास्ट
के गर्नु?
एक दिन म आज यहाँ बस्ने भएपछि।
नखाउँ, राम्रोसँग जानु, पुगेर फोन गर्नु, बाबुले नबिर्सिनु है।
त्यति मात्रै, अरू
हामी अरू के भन्नु?
नगर्न त पनि भन्दैन यहाँ के भन्छ भन्।
युट्युबको पैसा पाएपछि अलिअलि खर्च दिनु।
ए
ए भन्छ अझै
क्या मजाले घुम्दो रहेछ हौ।
ल भन्न होइन। ए
ल ल ल हुन्छ भइहाल्छ नि, अहिले चाहिँ तपाईँ मलाई दिइराख्नु न, पछि त म दिइहाल्छु नि होइन।
बिहा छैन तँलाई?
ए छ ल हामी चाहिँ पुरै यो बोरा सोरा यो के के हो धोक्रो सोक्रो बोकेर घरबाट हिँडेको होइन।
बोरा
हाम्रो बाबा धेरै आत्तिन्छ हेर न, म घर जान लागेको हो कि हाम्रो बाबा घर जान लागेको, चिटिक्कै परेर जुत्ता सुत्ता लाएर। हाम्रो दिदी बाई जान्छ है, जानु पऱ्यो। यो बाबा धेरै आत्तिन्छ हौ, 1-2 बजे चाहिँ गाडी चल्छ होइन, त्यही पनि 12 नबज्दै जम जम मैले गाडी छुट्टिन्छ भनेको भने गर्नुहुन्छ। ओ कुली नम्बर 1, ओ कुली नम्बर 1। बाबा र मेरो त आज बिजोकै भयो, चर्को घाममा यसरी बोकेर हिँडिरहनु परिरहेछ। अघि चाहिँ उतै बस पार्कमा आउनु अरे होइन, अनि होइन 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 भनेर फेरि त्यहाँनिर बसबाट झरेर के अरे भारोटिनी अगाडि रोकेको होइन, फेरि उ त्यहाँ अगाडि आएर बस्नु, त्यहीँनिर गाडी आउँछ अरे होइन। बोकेर ओहोरदोहोर गर्दा गर्दा गाँड मस्किसक्यो हाम्रो बाबा झन्। यहाँ कस्तो फिल भइरहेछ बोक्दा? बसाइ सर्यो भनिदिनु ल होइन, सोलुखुम्बुदेखि काठमाडौँ बसाइ सर्यो होइन। बल्ल कुर्दा कुर्दा गाडी आयो, गाडी यहाँ सामान अब यो लगिहाल्नु त छिटो। अहिले चाहिँ म होइन यहाँ कोटेश्वरमा आइपुगेँ होइन। दाइने कस्तो तर्सिनु भयो त म बोल्दाखेरि। यहाँ तितौरा खानु मलाई भने तितौरा बोकेर हिँडिरहेको थिएँ, आन्टी घुट्टुर कुदेर कहाँ जानुभयो कहाँ जानुभयो। म एकछिन यहाँ बस्दा बस्दा क्या निन्द्रा लाग्यो, झुक्झु भयो। ड्राइभर दाइले निन्द्रा लाग्दैन तपाईँलाई? आमा रातभरि चलाउनुहुन्छ है, निन्द्रा लाग्यो भने खतम भइगयो। तर त्यो पनि हेल्थहरू बिग्रिन सक्छ नि त, त्यो आफ्नो त्यो स्वास्थ्यहरूमा होइन, नसुत्दाखेरि
रेस्ट हुन्छ नि त, एक दिन रेस्ट हुन्छ नि त।
है। एक दिन रेस्ट हुन्छ। ए र अहिले चाहिँ कोटेश्वरमा यहाँ मान्छे लिन आएको छौँ होइन, त्यो टिकट काटेको मान्छेहरू पर्खिरहेको छौँ होइन, पर्खेको मान्छे। अनि त्यसपछि स्पिडले ननस्टप चलेको चले, खाजाने ठाउँ र खाना ठाउँमा मात्रै रोक्छ। मैले चाहिँ आन्टीकोबाट तितौरा लिन लगाइरहेको थिएँ, कस्तो वाक वाक आउँछ नि त गाडीमा। कुन लिनु?
यो लैजाऊ ल।
तिनवटा त्यो एउटा, अनि त्यो अर्को यस्तो यस्तो सुक्खा यो, अनि त्यो अरू पुस्तकारी त मैले टन्नै बोकिरहेको छु ब्यागमै साथीकोबाट ल्याएर।
पुस्तकालय रहेछ।
अर्को कुन? यो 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 यो। अहिले चाहिँ हामी काभ्रे भन्ने ठाउँमा आयौँ होइन। यहाँनिर चाहिँ अङ्क ड्राइभर दाइले एकजना मान्छे जान दिएको क्या, बाहिर जान्छु जान्छु भनेर ल ल भनेर भनेको भए भर्खर सबै प्यासेन्जर निस्केर यी यसरी छरिपष्टै हुनु भइसक्यो। अहिले चाहिँ भर्खर 6:30, 6:30, 2:30 बजिरहेको छ होइन, 3-4 बजी होला नि त होइन। खाजा ठाउँमा नि रोक्नुहुन्छ अरे, तर गाडी खाली भइसक्यो यहीँनिर। त्यहाँनिर तेल हाल्नको लागि आएको हो नि त, यहाँनिर मट्टीतेल हो कि के डिजेल भन्छ होइन, डिजेल। गाडी चाहिँ जान्छ, अब यिनीहरू यहीँ बस्छन्। यहाँ चाहिँ खाजा खान रोकिरहेको छ होइन, कुन चाहिँ ठाउँमा नाम चाहिँ थाहा छैन होइन। यही बस हामी चढ्ने बस स्टार्ट हुन थाल्यो। ल म चढिहाल्नु पऱ्यो। कानै डुम्म कानै छोपिरहेको छ कि आफ्नै आवाजै सुनिरहेको छैन। के खाम के खाम भएर त्यो त खाएको खाँदै खानु मन लाग्यो नि के। ल ऐना भएको ठाउँ आयो, ऐना ऐना ऐनै ऐना रहेछ। किन झुन्डाएको होला यो ऐना? हजुर ए अहिले चाहिँ हामी लालगढ भन्ने ठाउँमा आयौँ होइन खाना खानको लागि। यहाँ सबैजना खाना खाँदै हुनुहुन्छ अनि म नि खाना खान लागेको यो सादा। अनि यो गाडीमा बसमा चाहिँ निन्द्राले झुकझुक भएर यसो यसो गरेर त्यो ड्राइभर बस्नु भएको अगाडिको त्यो यो कुर्सीमा चाहिँ ओठ ठोकेर हेर न यहाँ पुरै घाउ भएर अहिले चाहिँ देखेको रहेन, अघि त रातै घाउ भइरहेको थियो त्यो के अरे दाँतले टोकेको भएर, त्यो मतलब दाँतमा ठोकेको भएर पुरै रातो घाउ भइरहेको थियो। र म चाहिँ अब खाना खान थाल्छु। पुरै घाउ पोलेर आयो। मलाई यो आलु भुजिया चाहिँ मनपर्छ है यस्तो, तर यो त कस्तो गिलो गिलो रहेछ, कुरुम कुरुम हुन्थ्यो त। पापड पनि लिएर अहिले चाहिँ यहाँनिर होइन बाजेको पेडा भन्ने ठाउँमा रोकिरहनु भएको छ बस होइन। यहीँनिर बाजेको पेडा अनि यहाँनिर पनि पाउँदो रहेछ, अनि उता पारी पनि पाउँदो रहेछ। यिनीहरू त रातभरि अहिले 12:30 बजिरहेको क्या, बिहान त भन्छ होला नि होइन, हो 12:30 बजिरहेको, रातभरि बन्दै गर्दैन क्या अब पसल, कतिखेर सुत्छ यिनीहरू। हेर नि अहिलेसम्म खुल्लै छ सबै पसल, बत्ती बालिरहेछ। त्यो अगाडि चाहिँ होइन म यहाँनिर आएको बेला अस्ति नै चाहिँ पेडाहरू लगेको थिएँ, अनि अहिले चाहिँ मसँग धेरै पैसा छैन नि त, त्यही भएर म चाहिँ योपालि चाहिँ पेडा लादिनँ, तर पेडा चाहिँ ओभरै मिठो हुने क्या। ल सप्तकोशी आयो, सप्तकोशी। जहिले सप्तकोशीमा आउँदा रात पर्छ होइन, आउँदा पनि जाँदा पनि। अहिले चाहिँ यहाँनिर ड्राइभर दाइले नसुत्नु है सप्तकोशी आउँदैछ भनेर हेर्न पाएँ।
एक नम्बर परदेश सिटी हो अब त हाम्रो परदेश। उता बाहिर कहाँ छ?
धेरै लामो छ क्या।
1 किलोमिटर
अब यहाँनिर पानी पनि खासै पानी चाहिँ देखेको छैन है, यहाँबाट
पानी यताबाट फ्याँक्यो।
पानी नै देखेको छैन, तर यहाँनिर पुरै अँध्यारो भएर। हजुर ल बल्ल घर आइसक्यौँ होइन। ऊ त्यो ज्याप्रा त्यही हो, आमा धुलै धुलो लागेछ हौ त्यो झोला। आइ मेरो ब्यागको हालत त के हो छ्या, यहीँनिर झन् ज्याकेट राखिरहेको थिएँ, गाडी आयो अर्को नाइट बसमा नि। उठेकै छैन घरको मान्छे पनि, अब यसो सामान बोक्न बोलाउँ भनेको। म चाहिँ बिहानै गाडीबाट आउने बित्तिकै होइन बङलङ्गै सुतिहालेको क्या। यो मान्छे नि यत्तिकै नाङ्गै उयो झोला लिन आइरहेको थियो, अनि झोला ल्याउने बित्तिकै सुतेको सुतेको सुतै भएछ। अनि बिहान उठ्ने बित्तिकै खानासाना बनाएर खाना खान लागेको, सुकुटीहरू राखिदिएको रहेछ होइन, त्यही सुकुटी बनाएर खाना लगाइरहेको छु म। कस्तो यहाँ उता हुँदा त केही खानै मन लाग्दैन थियो, यहाँनिर आएपछि त खोइ के हो भोकमरी लागेको जस्तै, भोक लागेको लागि के खाम के खाम के खाम हुँदो रहेछ
खानै पाउँदिनँ साथी।
होइन। होइन कि उतानिरको बानी नभएको होला क्या त्यहाँ ठाउँमा बस्ने, अनि जे दिए पनि खानै मन नलाग्ने क्या, मिठै चिज दिए पनि। नुन कस्तो कस्तो भयो त?
मैले पकाएको त।
पकाउन त मैले पकाएको हो, कस्तो कस्तो भयो। म त खाना खाने बित्तिकै ढल्किहालेको, सुतेको जिउ नै कस्तो यो दुखिरहेको छ कि पुरै। गाडीमा पनि मजाले सुत्न पाइनँ नि त, त्यही भएर आज एक दिन चाहिँ अब दिउँसो मजाले सुत्नु पर्यो। त्यही हो, अब हामी अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलको लागि सबैजनालाई बिदाई माग्न चाहन्छु। Bye bye.